नेपाल टिमलाई एकदम धेरै धेरै बधाई छ। नेपाल टिमले आफ्नो पहिलो वर्ल्ड कप क्वालिफायर राउन्डको गेम जितेको छ। कुवेतलाई हराउँदै पहिलो गेम जित्न सफल भएको छ। हिजोको म्याचको कुरा गरौँ भने पहिला कुवेतले टस जितेर फिल्डिङ रोजेको थियो अनि नेपालले ब्याटिङ गर्दा 141 रन बनाएको थियो 7 विकेटको गुमाएर, जसमा कि हाइएस्ट स्कोर कुशल भुर्तेल 66 रन अनि दिपेन्द्र सिंह ऐरीले 20 रन अनि त्यस्तै गुलसन झाले 20 रन बनाएका थिए। गुलसन झाको 20 रन भनौँ भने 18 रन एकै ओभरमा आएको थियो, किनभने तिनले लगातार तिनवटा छक्का हानेको थियो। अनि त्यसै कुशल भुर्तेलको ब्याटिङ ओपनिङ ब्याटिङ आएर लगभग लास्ट लास्टतिर आएर आउट भएको, लास्ट ओभरमा आउट भएको। त्यही भएर कुशल भुर्तेलको ब्याटिङ पनि बिर्सिनु हुँदैन, एकदम राम्रो पारी खेलेका थिए हिजो। अनि त्यसपछि नेपालले अब 141 रनको टार्गेट दिँदाखेरि जम्मा 83 रन बनाउन सफल भयो। 18 ओभरमा, 18 ओभर खेलेर 83 रन बनाएर अल आउट भएको थियो। नेपालबाट सबभन्दा धेरै विकेट लिनेमा ललित राजवंशीले 2 विकेट अनि त्यस्तै सन्दीप लामिछानेले 2 विकेट अनि रोहित पौडेल गरेर 2 विकेट। अरू दिपेन्द्र सिंह ऐरीले मात्र विकेट पाएनन्, अरू सबैले एक एक विकेट। तर दिपेन्द्र सिंह ऐरीको जुन रनआउट थियो त्यो रनआउटले पनि म्याच चेन्ज भएको भनेको गुलसन झाको त्यो लास्ट ओभरको, सेकेन्ड लास्ट ओभरको त्यो एकै ओभरमा 24-25 रन बनाउनु र सोमपाल कामीको पहिल्यै ओभरको लगभग तेस्रो कि चौथो बलमै विकेट आउनु, त्यही दुईवटा टर्निङ पोइन्ट भयो नेपालको लागि हिजो। होइन भने सुरुमा चाहिँ कुवेतले धेरै राम्रो बलिङ गरे हो, नेपालको ब्याटिङहरू त्यति चल्न सकेको थिएन। अनि त्यसपछि रन पनि खासै बनेको थिएन, पहिलो विकेटै 5 रनमा नेपालको गइसकेको थियो। तैपनि त्यहाँबाट अब कुशल भुर्तेलले एकदम राम्रो ब्याटिङ गर्दै आफ्नो इनिङलाई बिल्ड गर्दै बिस्तारै बिस्तारै आफ्नो इनिङलाई बिल्ड गर्दै रन पनि नेपालको बन्दै गयो। अनि जस लास्टमा दिपेन्द्र सिंह ऐरीको पनि 20 रन जुन थियो, 19 बलमा 20 रन, त्यो पनि धेरै क्रुसियल थियो कि, किनभने विकेट गइरहेको थियो, रन बनिरहेको थिएन। तर दिपेन्द्र सिंह ऐरीको जो 20 रन, लास्टमा आएर गुलसन झाको 20 रन एकदम इम्पोर्टेन्ट भयो नेपाल टिमलाई। अनि त्यही एक सय के भन्छ 40 रन, 141 रनको टार्गेट नै लास्टमा आएर लास्टको त्यही 20-30 रनले गर्दा नै नेपालले जित्या हो कि। होइन भने यदि 120 रन भएको भए तिनीहरू छुट्टै माइन्ड सेटमा आउँथ्यो कि, तर 140 बन्ने बित्तिकै तिनीहरू पनि प्रेसरमा आए। अनि हाम्रो बलिङ अन the spot थियो, एकदम राम्रो बलिङ सुरुदेखि नै सोमपाल कामीको बलिङ अनि त्यस्तै ललित राजवंशी अनि सन्दीप लामिछानेको बलिङ पनि एकदम राम्रो। जस ओभरअल भनौँ भने नेपालको ब्याटिङभन्दा हिजो बलिङ र फिल्डिङ धेरै राम्रो भएको हुनाले नेपाल पहिलो गेम जित्न सफल भएको छ। अनि भोलिको अब भोलि लास्ट एउटा म्याच छ, जापानसँग छ, त्यो जितेपछि नेपाल चाहिँ क्वालिफाई हुन्छ टप 6 खेल्नलाई। जस्तो कि अब नेपालको ग्रुपमा यो अहिले जुन खेलिरहेको छ यो के भन्छ वर्ल्ड कप क्वालिफायर राउन्ड, त्यसमा चाहिँ 9वटा टिम खेलिरहेको छ। त्यो 9वटा मध्ये यो आफ्नो तिनवटा ग्रुप छ, तिनवटा ग्रुपमा हरेक ग्रुपबाट दुईवटा दुईवटा टिम चाहिँ के भन्छ सुपर 6 खेल्छ। त्यो सुपर 6बाट जो तिनवटा टप टिम चाहिँ वर्ल्ड कप क्वालिफाई खेल्छ, वर्ल्ड कप खेल्छ है। त्यही भएर नेपाल अब 2 पोइन्ट आइसकेछ, नेट रन रेट पनि 2.90 छ नेपालको। अब जापानसँग छ एउटा गेम, अब जापानलाई जित्यो भने टप 6मा जान्छ। त्यसपछि टप 6मा गएपछि अनि ग्रुप ए र ग्रुप सीबाट जो आउँछ त्योसँग फेरि भिड्नुपर्छ नेपाल, अनि त्यहाँ जितेर अनि बल्ल वर्ल्ड कपमा खेल्न पाउँछ। त्यही भएर नेपाल लगभग अब जापानलाई पनि जसरी नै हराइहाल्छ है। अनि मेन भनेको अब ग्रुप एका युएई छ, कतार छ, मलेसिया छ, अनि ग्रुप सीमा ओमान छ, सामोआ छ अनि पापुगिनिया छ है। यो 6वटा टिममध्ये अब दुईवटा टिमसँग गेम खेल्नुपर्छ नेपाल। त्यो जितेपछि सिधै क्वालिफाई हुन्छ वर्ल्ड कपलाई। जस यस्तै हिजो जस्तो प्रदर्शन अझै राम्रो, अझै ब्याटिङमा अझै राम्रो गर्दै गयो भने नेपाल 100% क्वालिफाई हुन्छ। हाम्रो केटाहरू पनि लगभग सबै कन्फिडेन्समा छ। नेक्स्ट गेमको लागि बेस्ट अफ लक छ। भिडियो अहिलेलाई यति, अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। बाई, नमस्ते।